दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, देशमा पुराना र भ्रष्ट नेताहरूले उपद्रव मचाएपछि राजावादीहरू तयार भएका छन्। के राजतन्त्र भित्रिँदैछ त? यसबारे तपाईहरूमा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत कार्यक्रम रोक्न त्रिभुवन विमानस्थल र आसपास क्षेत्रमा निषेधाज्ञा जारी गरेपछि जीप्रकाको सूचनाले तर्सिन्नौ, राजाको स्वागत भव्य हुने नवराज सुवेदीले घोषणा गरेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। म माथि आरोपमा अदालतले न्याय दिने रवि लामिछानेको टिप्पणी। जलाउने र लुट्ने मात्र नभई नेपाललाई युक्रेन बनाउने मिसन चलाइएको थियो, म र माधवले रोक्यौँ र जोगायौँ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। यो निर्वाचन देशको नेतृत्व जनताकै हातमा छ भन्ने स्थापित गर्ने लडाईँ भएको प्रचण्डको भनाई। 24 गतेको घटनाको उद्देश्य जलाउने र लुट्ने मात्रै थिएन, त्यो सफल भएको भए अझ दुर्घटना हुन्थ्यो प्रचण्ड। अदालतमाथि विश्वास छ रवि लामिछाने। बहुमत नभएकै कारण जनताका धेरै चाहना र मागहरू पूरा हुन नसकेको नेपाली काङ्ग्रेसकी नेत्री पुष्पा भूषालको भनाई। सत्ता कब्जा गर्नेहरूलाई मात्रै निर्वाचन अनिवार्य चाहिएको दुर्गा प्रसाईको भनाई। हिमाली तथा पहाडी जिल्लाहरूमा फागुन 21 गते नै निर्वाचन गराउन सम्भव भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। झापा 5 को चुनावी पिसन्टर स्थलगत रिपोर्ट के छ भन्छन् त मतदाताहरूले, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा राजतन्त्र सहित नवीनतम सम्झौता हुनुपर्ने भन्दै राप्रपाले यति बेला निकै ठुलो सहमति खोजेको छ सरकारसँग, तर सरकारले नटेरेको भन्दै दुर्गा प्रसाई लगायतका नेताहरू आक्रोशित बनेका छन्। यसैबीच दर्शक महानुभावहरू, जिल्ला प्रशासन कार्यालय काठमाडौँको निषेधाज्ञा बावजुद पनि राजावादीहरूले भोलि पूर्व राजालाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गर्ने भएका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सरकारले जारी गरेको सूचनाबाट आफूहरू नतर्सिने समेत बताएपछि राजावादीहरू हावी भएका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजै एक सूचना जारी गर्दै त्रिभुवन विमानस्थल परिसरमा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा तोडेको खण्डमा कारवाही गर्ने समेत जीप्रकाको चेतावनी छ। नवराज सुवेदीले भने शान्तिपूर्ण रूपमा गर्न लागि स्वागत कार्यक्रमलाई बन्देज लगाउनु खोज्नु प्रजातन्त्र विरोधी हरकत भएको बताएका छन्। उनले नेपाल प्रेससँग भने, हामीले त्यहाँ कुनै राजनीतिक सभा गर्न लागेको होइन, केवल राजालाई स्वागत गर्ने मात्रै हो। राजाप्रति जनताले आस्था व्यक्त गर्ने हो। यसलाई पनि रोक्न खोजेर सरकारले आफ्नो त्रसित मानसिकता प्रस्तुत गरेको बताएका छन्। प्रशासनले सूचना निकालियो पनि राजाको स्वागत भव्य हुने पनि उनको भनाइ छ। आफूहरू पक्राउ खान तयारी रहेको बताएका छन्। सुवेदीले भने, हामीलाई यो निषेधाज्ञा स्वीकार्य छैन, हामी स्वागतमा जान्छौँ। हाम्रो तर्फबाट कुनै अशान्तिपूर्ण गतिविधि हुँदैन। यदि प्रहरीले पक्राउ गर्छ भने पनि त्यसका लागि हामी तयार छौँ। यति ठुलो भिडभित्र घुसपेट भएर कुनै अप्रिय घटना घटाइएमा त्यसको जिम्मेवारी जनआन्दोलन समितिले लिन्छ त भन्ने जिज्ञासामा सुवेदीले जवाब दिए, घुसपेटको हामी जिम्मा लिँदैनौँ। घुसपेट हुन नदिन काम प्रहरी प्रशासनको हो। देशभित्रको एउटा जिल्लाबाट काठमाडौँ फर्किँदै भव्य स्वागत गर्नुको उद्देश्य चाहिँ के हो त? सुवेदीले अर्को जिज्ञासा रहेको थियो। उनको जवाब छ, यो राजाप्रति आस्था दर्शाउनलाई हो। हामी सरकारलाई भोलि नै नारायणहिटी लगेर सिंहदरबारमा राख्ने भनेका छैनौँ। विगतमा पनि लामो समयसम्म बाहिर बसेर फिर्ती सवारी हुँदा यसरी नै स्वागत गरेका हौँ, त्यसैको निरन्तरता मात्रै भएको बताइएको छ। यद्यपि दर्शक महानुभावहरू, राजावादीहरूले भोलि निकै खतरनाक योजना बनाएको बुझिएको छ। दर्शक बहिनी, यसैबीच यता सत्ता कब्जा गर्नेहरूलाई मात्रै निर्वाचन अनिवार्य चाहिएको दुर्गा प्रसाईले बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले देश जोगाउने, मुलुकको जोगाउने, धर्म जोगाउने र संस्कृत जोगाउने पत्रकारिता देशमा चाहिएको बताए। बिहिबार पत्रकार सम्मेलन गर्दै उनले सबैजना मिलेर देश जोगाउन नलागे डरलाग्दो स्थितिको सामना गर्न तयार हुनुपर्ने बताए। उनले भने, हामीलाई देश वा मुलुकको जोगाउने, धर्म सांस्कृतिक जोगाउने पत्रकारिता चाहिएको छ। अब हामी सबैजना मिलेर देश जोगाउन लागौँ भने डर लागेनौँ भने डरलाग्दो स्थितिको सामना गर्नुपर्ने तयार हुनुपर्ने उनले बताएका छन्। यसै गरी उनले अहिले विविध रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्रै निर्वाचन अनिवार्य चाहिएको बताए। उनले आज नेपालका 90% जनताले निर्वाचन नचाहिएको बताए। बच्चा मार्नेलाई प्रहरीलाई आदेश दिने रमेश लेखक र केपी शर्मा ओली जति दोषी छन् त्यो बन्द कोठाभित्र बसेर सबै योजना गर्नेहरू पनि त्यति नै दोषी भएको दुर्गा प्रसाईले बताए। उनले भने यदि यसपल्टको चुनाव भयो भने जेनजीको माग के थियो? सिंहदरबारमा आगो लगायो, सर्वोच्च आगो लगायो, खै त भ्रष्टाचारीलाई कारवाही भएको? आज नेपालका 90% जनतालाई निर्वाचन चाहिएको छैन, तर अहिले विविध रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्रै चाहिएको हो। निर्वाचन अनिवार्य चाहिएको, बच्चा मार्नलाई प्रहरीलाई आदेश दिने रमेश लेखक र केपी ओली जति दोषी छन् त्योभन्दा बन्द कोठाभित्र बसेर यो सबै गर्ने योजना बनाउने त्यति नै दोषी छन्। त्यसैले दुवैवटालाई कारवाही गर्नुपर्छ। काठमाडौँका मेयर सोभिता गौतम लगायतका अझै करतुतको भिडियो म सार्वजनिक गर्छु चुनाव हुनुभन्दा केही दिन अगाडि दुर्गा प्रसाईले बताएका छन्। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफूमाथि लागेको आरोपमा अदालतले न्याय दिने विश्वास व्यक्त गरेका छन्। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिका बुझ्न उपस्थित भएका रवि लामिछानेले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अहिले तारिक बुझ्न आफू विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूमाथि न्याय गर्ने विश्वास व्यक्त गरेका छन्। सबैले न्याय पाउने अदालतबाटै भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने समेत रवि लामिछानेले बताएका छन्। उनले मुद्दा दायर भएका अदालतमा तारिका बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफूले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरिरहेको धारणा समेत व्यक्त गरेका छन्। सभापति रवि लामिछानेले आफूहरू कानुनी राज्य स्थापित गर्न हिँडेकाले कानुनी प्रक्रियालाई राम्रोसँग वहन गर्ने समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच यता 24 गतेको घटनाको उद्देश्य जलाउने र लुट्ने मात्रै थिएन, त्यो सफल भएको भए अझ दुर्घटना हुने प्रचण्डले खुलासा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान निर्वाचनलाई राष्ट्र रक्षा र स्वाधीनताको पक्षमा उभिने असाधारण अवसरका रूपमा लिनुपर्ने बताएका छन्। बागलुङको भुर्तीबागमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक दल र जनताले 2084 सालमा निर्वाचन चाहेको भए तापनि अहिलेको निर्वाचन बाध्यात्मक परिस्थितिमा सिर्जना भएको हुन गएको बताएका छन्। भदौ 23 र 24 गतेको घटनाले देशमा भयावह अवस्था सिर्जना गरेको उल्लेख गर्दै त्यसबेला राजनीतिक नेतृत्वले विशेष गरी आफू र सहसंयोजक माधव कुमार नेपालले विवेक प्रयोग गरेर सङ्कटबाट जोगाएको पनि प्रचण्डले बताएका छन्। सतही रूपमा हेर्दा जेनजी आन्दोलन जलाउने र लुट्ने मात्र देखिएको भए पनि भित्री रूपमा संविधान नै खारेज गराई कठपुतली सरकार बनाई नेपाललाई युक्रेन जस्तो बनाउने मिसनले चलाइएको आफूले थाहा पाएको उनको दावी छ। 24 गतेको घटना त्यो घटना उद्देश्य केवल जलाउने र लुट्ने मात्रै थिएन, राष्ट्रपति हटाएर देशमा कठपुतली सरकार बनाउने र नेपाललाई युक्रेन जस्तै अवस्थातर्फ धकेल्ने योजना रहेको थियो भन्ने हामीले थाहा पायौँ। अनि उनले भने त्यो सफल भएको भए अझ दुर्घटना हुने थियो, त्यसबाट बचाउन हामीले सहजीकरण गरेको प्रचण्डले बताएका छन्। यो घटनाबाट संविधान केही हदसम्म घाइते भएको उल्लेख गर्दै अब त्यसको रक्षा गर्ने जिम्मेवारी राष्ट्रवादी शक्तिको काँधमा आएको प्रचण्डको भनाइ छ। प्रचण्डले यो निर्वाचन सामान्य प्रतिस्पर्धा नभई विदेशी शक्तिको इसारामा देशलाई अस्थिर बनाउन खोज्ने र राष्ट्रवादी शक्ति बलियो बनाउन चाहनेहरू बीचको लडाईँ भएको प्रचण्डले बताए। युक्रेन युद्ध र भेनेजुएलाका घटनाको उदाहरण दिँदै उनले विदेशी हस्तक्षेपको जोखिमप्रति सजग रहन पनि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बहुमत नभएकै कारण जनताका धेरै चाहना माग पूरा हुन नसकेको पुष्पा भूषालले बताएकी छन्। नेपाली काङ्ग्रेसको उपसभापति समेत रहेकी नेत्री पुष्पा भूषालले युवालाई प्राविधिसँग जोडेर उत्पादन र उद्यमशीलतामा अगाडि बढाउने योजनाका साथ काङ्ग्रेस चुनावमा गएको उनले बताएकी छन्। नेपाली काङ्ग्रेस मालारानी गाउँपालिकाले खनदहमा आयोजना गरेको अगुवा कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै उपसभापति पुष्पा भूषालले यस्तो बताएकी हुन्। सूचना प्राविधि, कृषि आधुनिकीकरण, साना तथा मझौला उद्योग, पर्यटन तथा नवप्रवर्तनका क्षेत्रमा युवालाई अवसर सिर्जना गर्ने नीति नेपाली काङ्ग्रेसले अगाडि सारेको उनको दावी छ। उनले थप भनिन्, काङ्ग्रेसको प्राथमिकता भनेको युवालाई प्राविधिसँग जोडेरै स्वदेशमै रोजगारी र स्वरोजगार गर्ने सिर्जना गर्नु भएको बताइन्। युवालाई विदेश पलायन गराउने होइन, स्वदेशमै रोजगार सिर्जना गर्ने नीति नै नेपाली काङ्ग्रेसको पहिलो प्राथमिकता रहेको उनले बताएका छन्। पूर्व उपसभामुख समेत रहेकी पुष्पा भूषालले 2064 सालपछि नेपाली काङ्ग्रेसले कुनै पनि समयमा स्पष्ट बहुमतको सरकार बनाउन नसकेको उल्लेख गर्दै त्यसै कारण जनताका अपेक्षा अनुसार काम पूरा गर्न कठिन भएको उनले बताएका छन्। यसैबीच बहुमत नभएकै कारण जनताका धेरै चाहना र मागहरू पूरा हुन सकेनन्। उनले थप भनिन्, काङ्ग्रेस सधैँ लोकतन्त्र, संविधान र गणतन्त्रको रक्षा गर्न प्रतिबद्धता रहेको समेत पुष्पा भूषालले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा घटेको राजनीतिक रस्साकसी, राजावादीहरू भएको हाबी, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दुर्गा प्रसाईले कुन कुन नेताहरूको दर्शक महानुभावहरू पर्दाफास गर्दैछन् त अब फेरि यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक सेयर गर्न पनि नभुल्नुहोला। तपाईँ कसले।